हेलो साथीहरू, नमस्कार। स्वागत छ तपाईहरु सबैलाई मेरो यस सेसनमा। आजको यो सेसन लोकसेवा सामान्य ज्ञान जीके खण्ड अन्तर्गतको विश्वको भूगोल। आज हामी तेस्रो दिनमा छौँ। हामीले हिजो के पढेका थियौँ सर र तपाईँहरू रिकल गर्नुहोस् त। हामीले चाहिँ हिजो महादेशहरूको बारेमा कुराकानी गरेका थियौँ भने अस्तिको सेसनमा चाहिँ भूगोल र पृथ्वीको सामान्य परिचय गरेका थियौँ र विभिन्न महत्त्वपूर्ण कुराहरू थिए जुन पास्ट इयरमा इक्जाममा आइसकेका छन्, ती विषयवस्तुहरूमा हामीले हिजोको सेसनमा कुराकानी गरेका छौँ। हिजो अस्ति दुईवटा सेसन भइसकेका छन्। आजको यो सेसन तेस्रो दिन हो। यदि तपाईँहरूले अघिल्लो भिडियोहरू हेर्नु भएको छैन भने तपाईँहरू यता स्क्रिनमा प्लेलिस्ट पनि देख्न सक्नुहुन्छ अथवा च्यानलमा गएर पनि भिजिट गर्न सक्नुहुन्छ है त। अब चाहिँ ढिलो नगरी हामी आजको सेसनमै प्रवेश गर्छौँ। सेसनमा प्रवेश गर्नुभन्दा पहिले तपाईँलाई चाहिँ हामीले के के कुराहरू पढ्यौँ म तपाईँलाई सरसर्ती रिकल गराउँछु है त। सबैभन्दा पहिले त हामीले यो विश्वको भूगोलको कुराहरू गरौँ है। विश्वको भूगोलमा चाहिँ हामीले परिचय र परिभाषाको बारेमा हामीले कुराकानी गरिसकेका छौँ र विद्वानहरूले चाहिँ विश्वको भूगोललाई कसरी चिनाएका छन् भन्ने कुरा छ। विशेष गरी यो चाहिँ अब नासुको दोस्रो पत्रको लागि चाहिँ यो चिज काम लाग्न सक्छ, अदरवाइज खरिदारमै यो क्वेसनहरू आउँदैन भनेर मैले तपाईँलाई भनेको थिएँ। अनि इराटोस्थेनिसका अनुसार चाहिँ भूगोलका प्रकारहरू भनेका थियौँ है। अनि मानव भूगोलसँग सम्बन्धित के फ्रेडरिच रोचललाई चाहिँ हामीले मानव भूगोलका पिता हुन् भनेर भनेका थियौँ। अनि इराटोस्थेनिसले पत्ता लगाएका कुराहरू जुन हामीले विज्ञान र प्रविधिमा पनि पढेका थियौँ र यहाँ पनि हामीले पढ्यौँ है। अनि ब्रह्माण्डसँग सम्बन्धित तथ्यहरू जस्तो कि महाविस्फोटन अथवा big bang theory, cosmic माइक्रोवेभको बारेमा पढेका थियौँ। अनि बिग क्र्यास थ्योरीहरू लगायतका विषयमा हामीले हेरेका थियौँ। अनि महादेशहरूको स्थानान्तरण, टेक्टोनिक प्लेटहरूको बारेमा हामीले हेरेका थियौँ भने अनि महत्त्वपूर्ण हामीले चाहिँ महादेशहरूको बारेमा हेरेका थियौँ। महादेश यता चाहिँ नर्थ अमेरिका रहेको छ, यहाँ हाम्रो नर्थ अमेरिका, यहाँ साउथ अमेरिका, यहाँ अस्ट्रेलिया रहेको छ, यहाँ अफ्रिका, एसिया र युरोप, अनि यता तलको साइडमा चाहिँ अन्टार्क्टिका रहेको छ भनेर चाहिँ मैले तपाईँहरूलाई भनेको थिएँ है त। साथै हामीले चाहिँ एसिया महादेशसँग सम्बन्धित डाटागत कुराहरू हेरेका थियौँ है। डाटागत कुराहरू हेरेर हामीले चाहिँ यता विशेषतागत कुराहरू हेरेका थियौँ र मैले तपाईँहरूलाई ग्यारेन्टीका साथ भनेको छु कि यहाँदेखि बाहिरदेखि तपाईँहरू खरिदारको साथीहरूलाई आउँदैन। यदि आयो छ भने तपाईँहरूलाई फसाउने इन्टेन्सनले आउँछ। नर्मली अब यस्तो हो, मैले तपाईँलाई एउटा कुरा म भनिदिन्छु है। जुन मैले तपाईँलाई सिलेबसमा कभर गराएको छु नि कन्टेन्टहरू, कति साथीहरूले सोध्नु पनि भएको छ है, यति कन्टेन्ट पढ्दा पुग्छ अथवा के यो कन्टेन्ट बढी छ के छ भनेर भन्नुभएको छ। मैले चाहिँ तपाईँलाई पास्ट इयरमा आउने क्वेसनहरू आएका जति छन् र अब आउने सक्ने पार्टहरू कुन कुन छन् त्यो सबै पार्टहरू चाहिँ मैले कभर बनाउने तपाईँहरूलाई कोसिसहरू गरिरहेको हुन्छु। र यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि चाहिँ अब क्वेसन बनाउने हामीभन्दा एक स्टेप अगाडि हुन्छ। जहिले पनि के क्वेसन बनाउँदाखेरि एक स्टेप अगाडि सोचेर गराइन्छ। यो विद्यार्थीले यहाँसम्म पढेको हुन्छ, यहाँदेखि बाहिर क्वेसन दिने हो भने झुक्किन्छ भनेर चाहिँ क्वेसन बनाउनेको माइन्डसेट त्यो हुन्छ। मैले तपाईँलाई आइक्यू क्लासहरू पनि बनाइरहेको छु, नपत्याए तपाईँहरू आइक्यू क्लासमा हेर्नुहोस्। र अबको 3-4 दिनमा आउने सेसनहरू कसम तपाईँहरूको दिमाग हल्लाएन भने म कान काटेर फाल्छु कि त्यो आइक्यू क्लास। त्यस्ता टाइपका क्वेसनहरू मैले तपाईँलाई लिएको छु र यी क्वेसनहरू पास्ट इयरमा आइसकेका छन्। फेरि मैले आफै बनाएर ल्याएका क्वेसनहरू पनि छन् ती आइक्यूमा, तर पास्ट इयरमा आएका क्वेसनहरू जसले तपाईँहरूको दिमाग हल्लाउन सक्छन् त्यस्ता खालका क्वेसनहरू मैले आइक्यूमा बनाइरहेको छु। अब जिकेमा को पनि म क्लासहरू ल्याउँछु, क्वेसन आन्सर प्र्याक्टिस सेसनहरू अथवा क्वेसन आन्सरको प्र्याक्टिस गराउनको लागि चाहिँ जिकेको सेसनहरू पनि ल्याउँछु। त्यहाँ पनि म तपाईँलाई क्वेसन देखाउँछु, तपाईँलाई कहाँबाट कस्तो तरिकाले फसाउँछ अथवा तपाईँलाई फेल बनाउन खोज्यो भने कस्तो तरिकाले क्वेसन दिन्छ त्यहाँ हामी डिस्कस गर्छौँ। र तपाईँलाई यति ढुक्क हुनुहोस्, मैले तपाईँलाई जुन कन्टेन्ट दिएको छु त्यो पढ्ने हो भने पास चाहिँ भइन्छ मजासँग, तर तपाईँहरूले मेहनत चाहिँ गर्नुपर्छ। र जुन कुराहरू मैले पढाएको छु त्योसँग आसपासका कुराहरू के, जस्तो कि मैले यति स्ट्रेटमा पढाएको छु भने मैले यति स्ट्रेटमा हेर्ने कि यस्तो फट्टाएर हेर्ने हो भनेपछि यता वरपरका कुराहरू पनि केही तपाईँहरूले हेर्नुपर्छ। जस्तो कि तपाईँलाई स्क्रिनमा मैले तपाईँलाई सुरुकै ओरिएन्टेसन क्लास, जीके क्लास सुरु गर्नुभन्दा पहिले पनि मैले तपाईँलाई भनेको थिएँ, यदि तपाईँले हेर्नु भएको छ भने। जस्तो कि यो हाम्रो जिकेको सिलेबस हो, मानौँ सपोज यो हाम्रो जिकेको सिलेबस हो भने हामीले पढ्ने भनेको यति मात्रै हो के, यो हामीले पढ्छौँ, यो भाग हामीले पढ्छौँ र यो सिलेबस छ। सुन्नुहोस् है, यो ओभल आकारको यो हाम्रो सिलेबस छ, हामीले यति भाग पनि यो भाग पढ्छौँ, यो भाग हामीले पढ्छौँ र हामीले चाहिँ योसँग पढ्ने भनेका यिनी भागहरू पनि हामी पढ्छौँ, यिनी भाग पनि पढ्छौँ, यिनी भाग पढ्छौँ। तर त हामीहरूले पढ्दाखेरि के भाग छुट्छन् त, जुन यिनी भागहरू छन् यिनी भागहरू छुट्छन् कि हामीले पढ्दाखेरि यिनी भागहरू छुट्छन्। जुन यिनी ब्ल्याक छ नि है, यो ब्ल्याक भाग चाहिँ छुटेको भाग हो। यो छुटेको भाग तपाईँहरूले आफूले कभर गर्नुपर्छ र सिलेबसदेखि बाहिर गएर पनि हामीले केही मात्रामा पढ्छौँ कि, जस्तो कि यो भाग र यो भाग चाहिँ हामीले सिलेबसदेखि बाहिर गएर पढ्छौँ भनेर मैले तपाईँलाई भनेको थिएँ। सो कति साथीहरूले मलाई सोध्नु भएको छ, मैले तपाईँहरूको डाउट पनि क्लियर गरिदिएँ है त। त्यस्तो तरिकाले तपाईँहरूले पढ्नुपर्छ। अनि होइन, अनि हामीले चाहिँ अरू के पढेका थियौँ म तपाईँलाई देखाइदिन्छु। हामीले चाहिँ यो महादेशका बारेमा चाहिँ यो के हेरेका थियौँ, महादेशका बारेमा महत्त्वपूर्ण कुराहरू हामीले हेरेका थियौँ है, विशेषतागत कुराहरू हेरेका थियौँ। र मैले तपाईँलाई भनेको थिएँ महादेशदेखि अथवा जमिनसँग सम्बन्धित कुराहरू यहाँदेखि बाहिरदेखि एकदम कम सोध्छ, यहाँभन्दा बाहिरदेखि सोध्दैन, किनभने मैले होचो, अग्लो, सानो, ठुलो के के छन् सबै कुराहरू यहाँ समेटिदिइसकेको छु है त। त्यही भएर तपाईँले हिजोको सेसन चाहिँ हेर्नु होला साथीहरू, एकदमै महत्त्वपूर्ण छ। अब यो के अरे अन्टार्क्टिकालाई चाहिँ कोल्ड डिजर्ट भनेर पनि चिनिन्छ, थाहा पाउनु होला। युरोपको बारेमा हामीले हेरेका थियौँ, मरुभूमि नभएको महादेश। अनि अस्ट्रेलिया महादेशको सबैभन्दा सानो महादेश, एक देश एक महादेश भनेर पनि हामीले यसलाई हेरेका थियौँ। अनि हामी चाहिँ आजको सेसनमा चाहिँ यसको बारेमा हेर्छौँ भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। यो के रहेको छ भन्दाखेरि चाहिँ यो हाम्रो रहेको छ सागरसँग सम्बन्धित कुराहरू र सागर कहाँ कहाँ अवस्थित छन् भनेर मैले तपाईँलाई हिजोको सेसनमा भनिदिएको थिएँ, तपाईँहरूलाई सायद याद हुनुपर्छ। र म तपाईँलाई सुरुमै भनिदिन्छु, मेरो स्वास्थ्य एकदमै खराब छ साथीहरू। यो नाकले यतिसम्म दुःख दियो, कुनै तरिकाहरू औषधिहरू छ भने बरु मलाई कमेन्टमा जानकारी गराइदिनुहोस्। एकदम धेरै दुःख दिएको छ साथीहरू यो नाकले है। आज त दुख्ने पनि गरिरहेको छ, हिजो अस्तिसम्म एलर्जी मात्रै भएको थियो, औषधिले पनि काम गरेर आएन, एकदम धेरै गाह्रो भइरहेको छ। तर पनि म क्लास चाहिँ एटेन्ड गर्छु, क्लास चाहिँ म जस्तो सुकै अवस्थामा पनि क्लास चाहिँ म छोड्दैन, जति गाह्रो भए तापनि। अब यहाँनिर एक गिलास कफी छ है, एक गिलास, एक स्टिलको गिलासभरि कफी छ। यो कफी खाँदै भयो भने म आजको सेसन पढाउँछु, कतिसम्म भ्याउँछु। मैले चाहिँ महासागर अनि सागरहरूसँग सम्बन्धित कुराहरू चाहिँ आजको सेसनमा सक्छु साथीहरू। त्यही भएर तपाईँहरू चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। आजको सेसन पनि महत्त्वपूर्ण छ, पास्ट इयरमा इक्जाममा आइरहेको छ। अब स्क्रिनमा जाउँ है, हामी अब सिधै स्क्रिनमा जाउँ। स्क्रिनमा तपाईँहरू जानुहुन्छ भने चाहिँ, अब स्क्रिनमा तपाईँहरू जानुहुन्छ भने चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ मैले महासागरहरूको चाहिँ चित्र राखिदिएको छु है, महासागरहरूको चित्र राखिदिएको छु। अब महासागर को को कहाँ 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 छ भनेर तपाईँले जान्नुपर्छ। सबैभन्दा पहिले त यो त्रिभुज आकारको महासागर छ है, त्रिभुज आकारको महासागर जसलाई हामी प्रशान्त महासागर भन्छौँ। यो यतादेखि फैलिएर यतासम्म आएको छ। यता उत्तर अमेरिकादेखि उत्तरमा चाहिँ उत्तरी प्रशान्त महासागर छ, एसियादेखि यता पूर्वमा चाहिँ के छ त पूर्वी प्रशान्त महासागर रहेको छ। यो त्रिभुज आकारको छ, यो त्रिभुज आकारको चाहिँ हाम्रो प्रशान्त महासागर भयो। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यस्तो प्रकारको याम आकारको महासागर छ, हेर्नुहोस् त। यो याम आकारको महासागर भनेको चाहिँ हाम्रो हिन्द महासागर भयो। याद गर्नुहोस् है, कुनको पोजिसन कहाँ छ, कतातिर छ, त्यो कुरा मैले तपाईँलाई हिजो महादेशहरूको सिमाना पनि भनेको थिएँ। जस्तो कि अफ्रिका महादेशको के अरे पूर्वमा के भयो त हिन्द महासागर भयो, पश्चिममा कुन भयो त आन्ध्र महासागर भयो, अनि दक्षिण के अरे उत्तरमा के भयो त युरोप महासागर भयो, दक्षिणमा के भयो त दक्षिणमा चाहिँ कुमेरु सागर भयो, दक्षिण एटलान्टिक सागर भन्ने चाहिँ दक्षिणमा भयो। अब उत्तर अमेरिकामा हेर्नुहुन्छ के छ, उत्तर अमेरिकामा हेर्नुहुन्छ भने उत्तरमा के छ अटलान्टिक महासागर छ अथवा आन्ध्र महासागर, यतातिर दक्षिण अटलान्टिक अथवा के छ त दक्षिण अटलान्टिक महासागर छ, यतातिर चाहिँ के छ प्रशान्त, दक्षिण प्रशान्त महासागर छ, तलतिर के छ सुमेरु महासागर, कुमेरु महासागर छ। यस्तो तरिकाले चाहिँ तपाईँले प्रत्येकको सिमाना याद गर्नुपर्छ साथीहरू है। त्यही भएर मैले तपाईँलाई चित्रमा जुन जुन कुराहरू भनिदिइसकेँ भनिरहेको छु त्यो कुराहरू याद गर्नुहोला। मैले के कुरा भने साथीहरू तपाईँलाई सबैभन्दा पहिले त प्रशान्त महासागर भने प्रशान्त महासागर यस्तो प्रकारको त्रिभुज आकारको छ है, प्रशान्त महासागर यस्तो प्रकारको त्रिभुज आकारको छ है। यो भयो हाम्रो प्रशान्त महासागर। अनि यो याम आकारको छ, यसलाई चाहिँ हामी हिन्द महासागर भन्छौँ। यो याम आकारको छ है, यो अलिकति मिलेन, यो जुन याम आकारको छ यो चाहिँ हाम्रो हिन्द महासागर भयो है, यो हाम्रो हिन्द महासागर भयो। अनि अर्को छ आन्ध्र महासागर। आन्ध्र महासागर आन्ध्र जस्तो छ हेर्नुहोस् त, यस प्रकारको चाहिँ हाम्रो आन्ध्र महासागर छ। यो यस प्रकारको महासागर जुन छ यो हाम्रो आन्ध्र महासागर भयो। याद गर्नुहोस् है, यो आन्ध्र महासागर भयो। अनि दुईवटा अरू महासागरहरू हुन्छन् साथीहरू है, अरू दुईवटा महासागरहरू हुन्छन्, एउटा तल हुन्छ। यो तलको भागमा भएकोलाई चाहिँ हामी के भन्छौँ त, तलको भागमा भएकोलाई चाहिँ हामी कुमेरु होइन, तलको कुमेरु है, कुमेरु भन्छौँ, माथिकोलाई चाहिँ सुमेरु भनेर चिन्छौँ। अब यो माथिको भाग छ, यसलाई चाहिँ हामी सुमेरु भनेर चिन्छौँ है। यो कुरा तपाईँले याद गर्नुहोला साथीहरू है। यो भयो हाम्रो महासागरहरूको अवस्थिति। पाँचवटा महासागरहरू छन्। अब हामी प्रत्येक महासागरको बारेमा कुराहरू हेर्दै हेर्दै जान्छौँ है त साथीहरू। अब यो खासमा भन्दाखेरि चाहिँ रिङ अफ फायर भनेर चिनिने। अब पहिला त हामी यो महासागरको बारेमा केही जानकारीहरू रहेछ त्यो कुराहरू हेरौँ है। पृथ्वीको कुल क्षेत्रफलको 51 करोड वर्ग किलोमिटर रहेको छ, जसमध्ये 36 करोड 10 लाख वर्ग किलोमिटर चाहिँ लगभग 70.8% चाहिँ हाम्रो के छ पानी छ। 14 करोड 10 लाख वर्ग किलोमिटर चाहिँ जमिन रहेको छ भनेर भनेको छ। अनि पानीको कुल सतहमध्ये महासागरमा चाहिँ कति छ त, महासागरमा 88.9%ले ओगटेको छ, बाँकी चाहिँ 11% अन्य नदी नाला तालतलैयाले ओगटेको छ। र विश्वको मैदानको भाग चाहिँ 42% छ भनेको छ। यो सायद यहाँनिर यो गलत हुनुपर्छ, यहाँनिर यो जानकारी गलत छ है।
यो जानकारीहरू गलत छ साथीहरू, यो जानकारी मैले तपाईँलाई हिजो दिएको छु, हेर्नुहोला। अनि पृथ्वीको सतहमा पानीले ढाकेको विशाल जलमण्डललाई चाहिँ महासागर भनिन्छ भनेको छ। अनि पृथ्वीको सतहमा पानी करिब 22 करोड घन मिली रहेको छ, जसको कुल भूभागको 71% हुन आउँछ भनेर भनेको छ। पानी के अरे ओसिनोलोजी अथवा ओसिनोग्राफी भन्ने चाहिँ हाम्रो महासागरसँग सम्बन्धित अध्ययन गर्ने विज्ञान भयो। अनि उत्तरी गोलार्धमा जल सतह अनि स्थल तह करिब बराबर रहेको छ भने दक्षिणी गोलार्धमा स्थल सतहको तुलनामा 15 गुणा बढी चाहिँ जल सतह रहेको छ। यो तपाईँले तलको भनाइ ठिक छ या छैन भनेर क्वेसन सोधिदिन सक्छ साथीहरू, यो कुरा पनि याद गर्नुहोला है त। अब महासागरसँग सम्बन्धित तथ्यहरू भनेको चाहिँ यो के हो खासमा? अब यहाँनिर कहाँबाट थपिएका कुराहरू पनि रहेछन्। महाद्वीप राइज भनेर चाहिँ अब महाद्वीप र महासागर बीचको मैदानलाई भनिन्छ भनेको छ। अनि गायोट भनेको छ समुद्रको उच्च स्थल। अनि अल्फ्रेड बोनेजर भनेको छ। यिनी कुराहरू तपाईँले आफै हेर्नु होला त साथीहरू। अब यो यति धेरै गहिराएर तपाईँले आउँदैन। र वर्ल्ड ओसन डे जुन 8मा चाहिँ वर्ल्ड ओसन डे मनाइन्छ, जुन 9देखि मनाउन सुरु गरिएको भनेको छ है। अब कहिले कसो कुनै सानतिना कुराहरू गल्ती हुन सक्छन् साथीहरू, गल्ती छ भने चाहिँ तपाईँहरू मलाई जानकारी गराइदिनु होला र माफ गरिदिनु होला र जानकारी पनि गराइदिनु होला, किनभने कहिले कसो टाइपिङमा मिस्टेक हुन्छ साथीहरू। यत्रो मैले चाहिँ घोकेको पनि छैन र यत्रो टाइपिङ गर्न, यत्रो जानकारीहरू खोजेर टाइपिङ गर्न यो इजी टास्क भन्ने पक्कै पनि होइन साथीहरू। त्यही भएर म तपाईँलाई के भन्छु भन्दाखेरि if you find any kind of mistake please tell me. म इङ्ग्लिस बोल्न सिक्दैछु है साथीहरू फेरि है। BOOK कहाँ छ यो बुक नामक? एकैछिन है, मैले एउटा यो फाइल खोज्दैछु। फाइलमा चाहिँ एउटा जानकारी मैले हेरौँ, यो गलत जस्तो छ कि जस्तो लाग्यो साथीहरू। म एउटा जानकारीहरू खोजिदिन्छु है, एकै थोरै समय दिनु होला त, धेरै समय लाग्दैन। यो कहाँ छ कहाँ छ फेरि भेटिँदैन के, समस्या त्यहाँ छ। कहाँ छ कहाँ छ भेटिँदैन, समस्या त्यहाँ छ। वाउ, या राइम भन्छ नि। म मान्छे त खत्रै छु छन त, कसैले पत्याए पनि नपत्याए पनि है, कसैले पत्याओस् कसैले नपत्याओस् त्यो मेरो मतलबको विषय भएन होइन। म मान्छे चाहिँ खतरा छु है। यस्तै साथीहरू मैले मजाक गरेको हो फेरि, यो मान्छे कहाँबाट आएको मान्छे रहेछ, यसो त आफ्नै तारिफ गर्छ भनेर भन्नु होला नि फेरि, होइन त्यस्तो होइन, मैले मजाक गरिरहेको छु है। अब त्यसलाई चाहिँ तपाईँले अन्यथा नलिनु होला साथीहरू। अब मजाक आफ्नो ठाउँमा हुन्छ, मजाक गर्नुपर्छ है फेरि, मजाक चाहिँ गर्नुपर्छ, मजाक चाहिँ गर्नुपर्छ। अनि यो कुराहरू भयो। कहाँनिर थिएँ म भन्दाखेरि चाहिँ महासागरहरूको बारेमा भन्दै थिएँ होइन, वर्ल्ड ओसन डेको बारेमा। यो जानकारी मैले अलिकति मिस्टेक छ कि जस्तो लागिरहेको थियो, त्यही भएर चेक गर्दै थिएँ, करेक्ट रहेछ होइन। अनि ओस्मोग्राफीको कुरा गरेर यो फेदोमिटर है, खर्दा 2082मा आएको छ, खरिदा 2082मा आएको छ भने योचोटि यो साल चाहिँ 83मा नआउला, तर कुनै न कुनै ठाउँमा यो आउँछ। फेदोमिटर भनेको चाहिँ समुद्रको गहिराइ नाप्ने मिटरलाई चाहिँ हामी फेदोमिटर भन्छौँ। फेदोमिटरमा चाहिँ अब कुरा गर्नुहुन्छ भने चाहिँ एक फेटोम भनिन्छ। यो फेटोम भनेको चाहिँ फेदोमिटरको एकाइ हो। एक फेटोम भनेको चाहिँ 6 फिट हुन्छ अथवा 1.82 मिटर जति चाहिँ हुने गर्दछ। यो कुरा पनि तपाईँले याद गर्नुहोला, यो भेरी इम्पोर्टेन्ट छ है। जुन कुराहरू मैले इम्पोर्टेन्ट भनिरहेको छु त्यसलाई चाहिँ तपाईँले सिरियसली भएर हेर्नु होला साथीहरू है। अब यहाँ भएका कुराहरू तपाईँले चाहिँ के के हेर्नुहोस् भनेर म तपाईँलाई भनिदिन्छु, त्यो बाहेक बाहिरदेखि नजानुहोस् है, त्योदेखि बाहिर तपाईँहरू नजानुहोस्। सबैभन्दा पहिला त महासागरहरूको तुलना गरौँ। पहिले महासागरहरूको तुलना गरौँ। क्षेत्रफलको कुरा गर्नुहुन्छ भने करिब 16 करोड 67 लाख यति याद गर्नुहोला एउटा। अनि औसत गहिराइ याद गर्नुहोला, अनि औसत गहिराइ याद गर्नुहोला। अनि सबैभन्दा गहिरो भागलाई जसलाई हामी मरियाना ट्रेन्च भन्छौँ, मरियाना ट्रेन्चको बारेमा हेर्नुहोला, 10,994 मिटर जति गहिरो रहेको छ मरियाना ट्रेन्च भयो, छोडिदिनुहोस्, अरू कुराहरू छोडिदिनुहोस्। अनि आन्ध्र महासागर छ, आन्ध्र महासागरको 8 करोड 24 लाख वर्ग किलोमिटर याद गर्नुहोस् है। औसत गहिराइ याद गर्नुहोस् 3700 मिटर। अनि गहिरो भाग चाहिँ पुटोरी द्वीप भन्ने छ, यो कुरा याद गर्नुहोस्। यो चाहिँ यस आकारको छ है, यस आकारको छ, अरू कुरा छोडिदिनुहोस् अहिलेको लागि। अनि अर्को छ हिन्द महासागर है, इन्डियन ओसन। अब यसमा चाहिँ 7 करोड भनेर याद गर्नुहोस्, पछि 35 लाख 36 लाख त्यो कुरा छोडिदिनुहोस्। औसत गहिराइको कुरा गर्नुहुन्छ भने 3900 मिटर औसत गहिराइ रहेको छ र गहिरो भाग चाहिँ जाभा ट्रेन्च रहेको छ, यो कुरा तपाईँले छोडिदिनु पर्यो, यति भए पुग्छ। कुमेरु महासागर भन्छ, आर्कटिक ओसन भन्छ, यसको चाहिँ 2 करोड क्षेत्रफल रहेको छ, 2400 मिटर औसत गहिराइ रहेको छ भने के अरे आकार चाहिँ दीर्घवृत्ताकार आकार रहेको छ। भनेपछि जुन यो माथि त अहिले म तपाईँलाई भन्छु यो भन्न खोजेको। अर्को छ सुमेरु महासागर छ, सुमेरु महासागरको चाहिँ 1 करोड क्षेत्रफल रहेको छ, 1330 मिटर औसत गहिराइ रहेको छ भने अब अर्ध के अरे आधार दीर्घवृत्ताकार को रहेको छ भनेर चाहिँ भनेको छ। यति कुरा तपाईँले विशेष गरी याद गर्नुहोला साथीहरू है। अनि तपाईँले चाहिँ अब यसमा याद गर्नुपर्ने कुरा भनेको सानोदेखि ठुलो क्रम र ठुलोदेखि सानो क्रम है। सानोदेखि ठुलो क्रम, ठुलोदेखि सानो क्रम। अनि गहिराइको आधारमा पनि क्रम हेर्नु होला। गहिराइको आधारमा कुन छ? गहिराई नम्बरमा चाहिँ 1 नम्बरमा प्रशान्त छ। गहिराइको आधारमा चाहिँ 1 नम्बरमा प्रशान्त छ। म यहीँ यतै कतै लेखिदिन्छु है। गहिराइको आधारमा चाहिँ 1 नम्बरमा प्रशान्त छ है। प्रशान्त पछाडि आन्ध्र छ होला है। आन्ध्र पछाडि हिन्द छ होला। अनि त्यो पछाडि के छ? त्यो पछाडि कुमेरु, कुमेरु पछाडि सुमेरु है। कुमेरु सुमेरु, कुमेरु सुमेरु, यही त छ होइन साथीहरू? कि के हो र? प्रशान्त आन्ध्र, ए होइन होइन होइन, यो हाम्रो चाहिँ, यो हाम्रो के को आधारमा भयो? यो क्षेत्रफलको आधारमा है। यो क्षेत्रफलको आधारमा भयो। अब तपाईँले चाहिँ गहिराइको आधारमा पनि हेर्नुपर्छ, औसत गहिराइको आधारमा हेर्नुपर्छ है। गहिराइको आधारमा हेर्नुहुन्छ भने प्रशान्त है, प्रशान्त, हिन्द, हिन्द, आन्ध्र, आन्ध्र, आन्ध्र हो है, आन्ध्र लेखेको छु मैले, आन्ध्र हो के अरे। अनि कुमेरु सुमेरु है, कुमेरु सुमेरु। यो हाम्रो औसत गहिराइको आधारमा है। यो चाहिँ हाम्रो औसत गहिराइको आधारमा ठुलोदेखि सानो क्रम हो। यति दुईवटा क्रमहरू तपाईँले याद गर्नुहोला, अरू तपाईँहरूले हेर्नु पर्दैन है त। ओके साथीहरू, बुझ्नु भएको छ? म अगाडि बढ्छु। अब चाहिँ तपाईँले यो प्रत्येक महासागरहरूका विशेषताहरू हेर्नुपर्छ साथीहरू है। पेसिफिक ओसन, जसलाई चाहिँ हामी साल्टी ओसन भनेर पनि चिन्छौँ, यो कस्तो आकारको छ भन्दाखेरि चाहिँ यो यस्तो त्रिभुज आकारको रहेको छ है। यो त्रिभुज आकारको रहेको छ है। जस्तो कि यतातिर एउटा भाग छ अनि यतातिर एउटा भाग छ के, यस्तो गरेर यो चाहिँ त्रिभुज आकारको बन्छ। कुल भन्दाखेरि चाहिँ प्रशान्त महासागर त्रिभुज आकारको छ, त्रिभुज आकारको महासागर भनेर यसलाई चिनिन्छ। विश्वको सबैभन्दा ठुलो र गहिरो महासागर पनि हो। यसको नामको कुरा गर्दाखेरि यो नहेर्दा नि भयो। अनि गहिरो भाग चाहिँ मरियाना ट्रेन्च रहेको छ। मरियाना ट्रेन्च सबैभन्दा गहिरो भाग। अनि यो महासागर उत्तरमा अन्टार्क्टिका र दक्षिणमा चाहिँ अन्टार्क्टिका महासागरसम्म फैलिएको छ भने चाहिँ यो पुरै तलदेखि माथिसम्म नै यो अन्टार्क्टिकासँग सटेको छ। अनि पृथ्वीको धरातल खुम्चिने क्रममा यो प्रत्येक वर्ष 1 इन्चका दरले खुम्चिँदै गएको छ भनेर भनिन्छ है। यो मोरिया आइल्यान्ड यसै महासागरमा पर्छ भनेको छ। अब यो कुराहरू छ, छोडिदिनुहोस् अहिले। अनि यसका चाहिँ मुख्य तीनवटा टापुको विभाजन छ, यो कुरा तपाईँले हेर्नु परेन। अनि के अरे यो महासागरको उत्तर र दक्षिण अमेरिकाको पश्चिम भागमा र एसिया र अस्ट्रेलियाको पूर्व र उत्तर भागमा अवस्थित छ भनेर भनेको छ। यो अवस्थिति याद गर्नुहोला, इम्पोर्टेन्ट छ है। सबैभन्दा सानो सुमेरु महासागरको तुलनामा प्रशान्त महासागर 11.5 गुणा ठुलो रहेको छ। अनि उत्तर पश्चिम प्रशान्त महासागरीय क्षेत्रमा आउने आँधीलाई चाहिँ साइक्लोन भनेर चिनिन्छ है। साइक्लोनलाई चाहिँ टाइफुन भनेर चिनिन्छ भनेको छ। यो जुन आउने समुद्रिक आँधी साइक्लोन छ यसलाई चाहिँ टाइफुन भनेर चिनिन्छ यो प्रशान्तमा आउने र दक्षिण प्रशान्तमा आउनेलाई चाहिँ के भनिन्छ, विली विली भनेर चिनिन्छ है। अब यो जुन साइक्लोनहरू छ हेर्नुहोस् है, CYCLONE cyclone छ। साइक्लोनलाई दुई भागमा विभाजन गरिएको छ। एउटा छ उत्तर के अरे, एउटा छ के अरे उत्तर पश्चिममा भनेको छ। एउटा छ उत्तर भनेको नर्थ, पश्चिम भनेको वेस्ट, उत्तर पश्चिममा आउने। एउटा भनेको छ दक्षिणमा आउने है, साउथमा आउने। यसलाई चाहिँ के भनिने रहेछ? यसलाई चाहिँ टाइफुन भनिने रहेछ। TYPHU यानि टाइफुन भनिने रहेछ। यसलाई चाहिँ विली विली भनिने रहेछ है। WILLY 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 भनिने रहेछ। यो कुरा याद गर्नुहोला। यस महासागरमा करिब के अरे एकछिन है, यसमा करिब सानो ठुला गरी 20,000 भन्दा टापु छन्। सबैभन्दा बढी टापु भएको पनि यही हो। टापु नजिकै गहिरो के अरे च्यालेन्जर डिप भनेर पनि भनिन्छ है। अब यो मरियाना ट्रेन्चमा रहेको च्यालेन्जर डिपलाई चाहिँ हामी सबैभन्दा गहिरो स्थान पनि भनेर भन्छौँ, जो चाहिँ 11,000 मिटर गहिरो स्थानमा रहेको छ, जुन समुद्रको उचाइभन्दा पनि गहिरो रहेको छ भनिन्छ। प्रशान्त महासागरमा चाहिँ एकदमै धेरै ज्वालामुखी उत्पन्न हुन्छ र यहाँ ज्वालामुखी उत्पन्न हुने ठाउँलाई चाहिँ आगोको औँठी अथवा रिङ अफ फायर भनेर चिनिन्छ। यति कुराहरू तपाईँले याद गर्नुहोला है, रिङ अफ फायर। अनि यसलाई चाहिँ व्यापारिक रिफ भनेर पनि चिनिन्छ है, ट्रेड रिफ भनेर चिनिन्छ। TREAT trade, REEF त हुन्छ होइन, ट्रेड रिफको स्पेलिङ। लेख्न इङ्ग्लिस सजिलो लाग्छ, बोल्न सकिँदैन, स्पेलिङ थाहा हुँदैन। को कोलाई छ यो समस्या साथीहरू? मेरो पनि इङ्ग्लिस कमजोर छ, लेखेर कमेन्ट गरिदिनुहोस् त। मेरो त फेरि खत्रै इङ्ग्लिस कमजोर छ है। अब चाहिँ यो व्यापारिक ग्रेट व्यापारिक रिफ भनिन्छ, ग्रेट ट्रिप के अरे ग्रेट हो यहाँ अगाडि GREAT great trade reef भनेर पनि यसलाई चिनिन्छ। यो कुरा याद गर्नु होला साथीहरू। म अगाडि बढ्छु है त। अब आन्ध्र महासागर छ, एटलान्टिक ओसन छ है, जसलाई चाहिँ हामी आन्ध्र महासागर भनेर चिन्छौँ। अब यो यस आकारको छ अथवा आन्ध्र आकारको छ, यो कुरा याद गर्नु होला। करिब करिब 3700 मिटर चाहिँ यसको औसत गहिराइ रहेको छ। क्यारेबियन सी वाणिज्य व्यस्त महासागर रहस्य तट बर्मुडा ट्रायङ्गलको है, बर्मुडा ट्रायङ्गलको पनि भनेर चिनिन्छ। बर्मुडा ट्रायङ्गल भन्ने कहाँ छ भन्दाखेरि म तपाईँलाई ट्याक्कै भनिदिन्छु चित्रमै देखाएर। बर्मुडा ट्रायङ्गल चाहिँ ट्याक्कै यही भाग छ नि, यही भागमा बर्मुडा ट्रायङ्गल रहेको छ क्या। यस्तो प्रकारको चाहिँ बर्मुडा ट्रायङ्गल रहेको छ। यो बर्मुडा ट्रायङ्गलमा चाहिँ पहिले पहिले चाहिँ जे गए पनि गायब हुन्छ भनेर भनिन्थ्यो, तर वास्तवमा चाहिँ यसको सत्य थाहा भइसकेको छ। यो किन त्यस्तो त्यहाँ अचानक मौसम परिवर्तन हुन्छ भन्दाखेरि चाहिँ त्यो बर्मुडा ट्रायङ्गलदेखि केही दूरीमा चाहिँ पहाडहरू छन् जसले चाहिँ अनावश्यक रूपमा हावाको बहावलाई चाहिँ कन्ट्रोल गर्छन् कि तिनीहरू अनावश्यक रूपमा कन्ट्रोल गर्छन् अथवा अनावश्यक रूपमा चाहिँ त्यो कन्ट्रोल गर्छन्। र अर्को त्यो बर्मुडा ट्रायङ्गलमा त्यो जसो कि जहाजहरू के हुन्छ हराउँछन् भन्छन् नि, खासमा त्यो जहाजहरू हराउँछन्, त्यहाँ जान गाह्रो छ, बर्मुडा ट्रायङ्गल रहस्य भन्छ। केही रहस्य छैन, त्यहाँ एउटा सानो साइन्स छ। पहिलो कुरो म तपाईँलाई सजिलो तरिकाले बुझाइदिन्छु, हेर्नुहोस्। यो एउटा मानौँ सपोज कि यो एउटा बर्मुडा ट्रायङ्गल के अरे यो बर्मुडा ट्रायङ्गलको एरिया भयो होइन, यो बर्मुडा ट्रायङ्गलको एरिया भयो। यसको चाहिँ यो केही भाग केही पर चाहिँ यस्ता अग्ला अग्ला टापुहरू छन् के, अग्ला अग्ला पहाडहरू छन्, टापु भन्दा पनि पहाडहरू छन्। यसको चाहिँ यो भागमा चाहिँ केही अग्ला अग्ला पहाडहरू छन् है। यी पहाडहरू छन् जसले चाहिँ यतादेखि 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 बगेको भागलाई चाहिँ फिर्ता गरिदिन्छन्, र फिर्ता गरेर त यो त जतासुनी हुन्छ। किन यहाँ स्पेसल भयो त? किनभने जुन यो बर्मुडा ट्रायङ्गलको यो पानीको भित्रको भाग छ, यो पानीभित्रको भाग पनि उठेको छ कि है। यो बर्मुडा ट्रायङ्गल भित्रको पानीको जुन भाग छ नि, यो पानीको भाग पनि उठेको छ के, यस्तो तरिकाले उठेको छ क्या पानीको भित्र। पानीभित्र पनि पहाडको जस्तो ऊ छ के, स्ट्रक्चर छ है। प्रत्येक ठाउँमा यस्तो तरिकाले, ठाउँ ठाउँमा यस्तो तरिकाले पहाड जस्तो उठेको छ, जस कारणले के हुन्छ भन्दाखेरि चाहिँ यो साइडबाट चाहिँ अथवा यो साइडदेखि चाहिँ पानीको बहावहरू अथवा करेन्ट अफ वाटर आएको खण्डमा चाहिँ यही पहाडमा ठोक्किन्छ, फेरि ठोक्किएर फेरि बाउन्स ब्याक हुन्छ भनेर यही ठाउँमा घुमिरहन्छ के। एउटा यस्तो प्रकारको फेनोमेना डेभलप हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ बर्मुडा ट्रायङ्गलमा जानको लागि त्यति सहज हुँदैन। अब जस्तो कि अब यसले यहाँदेखि air of current of water आउँछ, यहाँ ठोक्किन्छ, फेरि यहाँनिरबाट उताबाटदेखि फेरि यहाँ यताको साइडमा पहाडहरू छन्, यताको साइडमा पहाडहरू छन्, जुन यो साइडमा पहाडहरू छ, यहाँ पहाडदेखि पनि हावा पनि यतै फर्किन्छ। भनेपछि यहाँनिर हावा र पानीका कारणले वायुमा चाहिँ उच्च चाप पर्छ कि, एकदमै हाई प्रेसर पर्छ, जस कारणले गर्दा यहाँ जहाजहरू चलाउन उडाउन त्यति गाह्रो छैन है, त्यति सजिलो छैन। अनि अर्को कुरा तपाईँले याद गर्नुहुन्छ भने चाहिँ अर्को कुरा चाहिँ जुन हाम्रो यो के अरे हिन्द महासागर छ नि, यो आन्ध्र महासागर छ नि, यसमा चाहिँ हाम्रो टाइटानिक पनि यसैमा डुबेको है साथीहरू। टाइटानिक पनि यसैमा डुबेको, क्यारेबियन सीमा चाहिँ टाइटानिक डुबेको हो, याद गर्नुहोला है। यो उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म फैलिएको छ भनेको छ। यसको नाम चाहिँ ग्रिक संस्कृतिबाट लिएको, यसलाई चाहिँ नक्साको समुद्र वा हेरिङ पोन्ड भनेर पनि चिनिन्छ। र यसलाई चाहिँ अरू लास्टमा छैन भने भनिदिन्छु है म। यस आकारको रहेको छ। लम्बाइको कुराहरू गरी विश्वको सबैभन्दा ठुलो जलप्रवाह भएको क्षेत्र भनेको छ लौन 37% रहेको छ। प्रत्येक वर्ष 1 इन्चीका दरले यो चाहिँ फैलिँदै गएको छ। फैलिँदै किन गएको छ त? किनभने फैलिँदै जानुको कारण के हो भन्दाखेरि चाहिँ यो यस्तो आकारको छ। यतातिर हाम्रो अमेरिकाको भागहरू छ, यतातिर हाम्रो के अरे युरोप अनि एसिया अनि अफ्रिकाको भागहरू छ। यहाँनिर चाहिँ के छन्, ट्याक्टोनिक प्लेटहरू छन्। यिन ट्याक्टोनिक प्लेटहरू चाहिँ एक आपसदेखि बाहिरतिर गइरहेछन् कि बाहिरतिर गइरहेछन्। त्यही कारणले गर्दाखेरि चाहिँ यो खुम्चिरहेको छ। यो जुन आन्ध्र महासागर फैलिरहेको छ, प्रशान्त महासागर खुम्चिरहेको छ। कारण त्यही हो, यति कुरा याद गर्नुहोला। अनि प्राचीन के अरे ग्रिक भाषीहरूले चाहिँ अफ्रिकाको एल्टस पर्वतलाई चाहिँ पृथ्वीको अन्तिम बिन्दु मानेकाले यसको नाम चाहिँ एटलान्टिक नामाकरण गरिएको हो भनेर भनेको छ। यो कुरा तपाईँले याद गर्नुहोला है। छेउछाउमा चाहिँ उत्तर सागर, बाल्टियन सागर, भूमध्य सागर र क्यारेबियन सागरहरू यसैमा पर्छन्, याद गर्नुहोला। पानी जहाज हवाईजहाज पार गरेको महादेश होइन। यो कुरो के हो भन्दाखेरि चाहिँ तपाईँले याद गर्नुहोला, मानव सभ्यताको कुरा गर्दा अथवा इतिहासमा चाहिँ सबैभन्दा पहिला पार गरिएको सागर भनेर पनि यसलाई चिनिन्छ।
व्यापारिक महासागर भनेर पनि यसलाई चिनिन्छ। एकदमै धेरै व्यापार हुने है। यसमा चाहिँ मान्छेले पार गरेको सबैभन्दा पहिलो सागर पनि यही नै हो, किनभने यहाँनिर अमेरिका र उसलाई जोडेको छ नि त यसले, विशेष गरी क्यास्पियन क्यारेबियन सागरहरूमा चाहिँ त्यो चाहिँ छ है। अनि यसको सबैभन्दा ठुलो टापु चाहिँ ग्रिनल्यान्ड हो भने, ग्रिनल्यान्ड यसको सबैभन्दा ठुलो टापु हो भने अन्य टापुहरू पनि छन् र यसको चाहिँ ठुलो जहाज टाइटानिक यसै महासागरमा डुबेको भन्ने चाहिँ छ। यो कुरा याद गर्नु होला साथीहरू। अब कुरा आयो हिन्द महासागरको। हिन्द महासागरको कुरा तपाईँ गर्नुहुन्छ भने चाहिँ यसलाई चाहिँ ओइल, यो चाहिँ के भन्छ, तेलको खानी भनेर पनि यसलाई चिनिन्छ है। तेल अथवा ओइलको सागर, ओइली सागर भनेर पनि चिनिन्छ, किनभने यसमा चाहिँ एकदमै धेरै तेलहरू उत्पादन निकालिन्छ यो जुन हिन्द महासागर छ। किनभने तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, अब तपाईँले यो चित्रमा हेर्न सक्नुहुन्छ, यो हाम्रो हिन्द महासागर भयो र यतातिर चाहिँ हाम्रा देशहरू छन् कि जुन यो के अरे साउदीहरू, युरोपहरू के के देशहरू छन् यताको साइडमा, विशेष गरी है यो साइडमा चाहिँ हाम्रा युरोप कन्ट्रीहरू छन् र सबैहरूले चाहिँ यहीदेखि तेल एक्सपोर्ट इम्पोर्ट गर्ने अनि यो साइडदेखि चाहिँ तेल एक्सपोर्ट इम्पोर्ट गर्छन्। त्यसै कारणले गर्दाखेरि चाहिँ यहाँ एकदमै धेरै तेलको उत्पादन तथा बिक्री वितरण चाहिँ यही हिन्द महासागरदेखि नै गरिन्छ। यो एसिया, अफ्रिका र अस्ट्रेलियाको बिचमा पर्छ यो, र यसलाई चाहिँ याम आकारको रहेको छ भनेर भनिन्छ। अनि गङ्गा अनि ब्रह्मपुत्र, इरावती, सिन्धु अनि टिग्रिस अनि युफ्रेट्स नदीहरू यसमा मिसिन्छन् है। एकदमै धेरै नदीहरू पनि यसैमा मिसिन्छन्। र तपाईँलाई चाहिँ यो कुरा थाहा छ कि छैन, यो जुन आन्ध्र महासागर छ नि, एटलान्टिक ओसन, एटलान्टिक ओसनलाई चाहिँ प्यासी महासागर भनेर पनि चिनिन्छ है। याद गर्नु होला, प्यासी महासागर भनेर पनि चिनिन्छ, किनभने एकदमै धेरै यसमा चाहिँ के हुन्छ त, खस्छन्, के अरे नदीहरू, एकदमै ठुला ठुला नदीहरू यसैमा गएर खस्छन्। त्यसै कारणले गर्दा यसलाई चाहिँ प्यासी महासागर भनिन्छ। अनि यो चाहिँ एकदमै धेरै चलायमान रहेको महासागर पनि हो साथीहरू, ध्यान दिनु होला है। अनि जाभा ट्रेन्च के अरे ट्रेन्च इन्डोनेसियाको नजिकै पर्छ भनेको छ। अब यसमा चाहिँ आउने आँधीलाई साइक्लोन भनिन्छ भनेको छ है, समुद्रिक आँधीलाई साइक्लोन भनिन्छ भनेको छ। अनि हिन्द महासागरको अरू के छ, जाभा ट्रेन्चको कुरा भनिदिइसक्यो। यो चाहिँ 3900 मिटर गहिराइमा छ है, यो सायद छ कि छैन यहाँनिर। माथिको चाहिँ 3700 मिटर हो। यो जुन आन्ध्र महासागर छ नि, यो आन्ध्र महासागर 3700 मिटरको औसत गहिराइ रहेको छ एभरेज डिप, तर यो चाहिँ कति छ त, 3900 छ है। 3900देखि 4100 भनिन्छ, 4100 पनि भनिन्छ कतै कतै, तर 3900 रहेको छ है। यो कुरा याद गर्नुहोला। मनसुनी वायु यही महासागरबाट उत्पन्न हुन्छ भनेको छ। हाम्रो जुन जति पनि मनसुनहरू भेटिन्छ नि नेपालमा है, नेपाल, इन्डिया अनि बङ्गलादेश, पाकिस्तान अनि चाइना, यो जहाँ जुनसुकै ठाउँमा पनि यो जुन के भन्छ के अरे यो के भन्छ यसलाई, के भन्छ अरे त्यसलाई अहिले बिर्सिएँ मैले, ए मनसुनी वायु होइन। मनसुनी वायु चाहिँ सबै जति पनि उठ्छ त्यो सबै वायु चाहिँ कहाँ हुन्छ त, यही हाम्रो हिन्द महासागरदेखि उठ्ने हो। नेपालमा आउने पनि यहीदेखि आउँछ र बे अफ बङ्गाल भनौँ न, बङ्गालको खाडीदेखि आउँछ। अब तेल पाइने महासागर तातो महासागर भनेर पनि यसलाई चिनिन्छ। संसारकै तेस्रो ठुलो भनेको छ। सांस्कृतिक नाम रत्नकार अथवा the man of game भनेर पनि यसलाई चिनिन्छ। माडागास्कर विश्वको सबैभन्दा ठुलो टापु यही महासागरमा पर्छ भने अन्य टापुहरू पनि यसमा छन् भनेर भनेको छ। कुमेरो महासागरको कुरा गर्नुहुन्छ भने यो दक्षिण ध्रुवीय महासागर जुन प्रशान्त र आन्ध्र महासागरसँग जोडिएको छ, यो अन्टार्क्टिका महादेशको चारैतिर फैलिएको छ भनेको छ। सबैभन्दा चिसो भएका कारणले गर्दा यसको गहिरो भाग पत्ता लगाउन एकदमै कठिन छ भनेर भनेको छ। यसको एक्ज्याक्ट गहिराइ चाहिँ आजसम्म सबैभन्दा गहिरो भाग आजसम्म पत्ता लगाउन सकिएको छैन। सुमेरु महासागरको कुरा गर्नुहुन्छ भने चाहिँ एकछिन, कुमेरु दक्षिणी ध्रुवमा, सुमेरु माथि उत्तरमा होइन। जस्तो कि यो पृथ्वी भयो भने चाहिँ यो माथिको भागमा चाहिँ के छ, माथिको भागमा चाहिँ सुमेरु छ, तलको भागमा चाहिँ कुमेरु छ है। अब उत्तरी भागमा रहेको चाहिँ उत्तर ध्रुवीय महासागर अथवा देवी देवताको प्रतीकको रूपमा चिनिने सबैभन्दा सानो र कम गहिरो महासागर, यसलाई चाहिँ लुकिएको महासागर भनेर पनि चिनिन्छ। ध्रुव नजिकै भएकाले पानी अत्यन्तै चिसो हुन्छ भनेको छ। दुर्लभ वन्यजन्तुको अध्ययन अनुसन्धानको लागि महत्त्वपूर्ण छ र यो आन्ध्र महासागरसँग जोडिएको छ, जुन एटलान्टिक ओसन छ, एटलान्टिक ओसनसँग जोडिएको छ है त। यो कुराहरू तपाईँले याद गर्नुहोला। अब हामी चाहिँ यसको बारेमा हेर्छौँ भने यो पछाडि चाहिँ हामी कहाँ जानुपर्छ त? तपाईँलाई चाहिँ एउटा कुरा मैले भनिदिला भनेर सोचेको थिएँ, जुन अब साइजकै आधारमा हेर्ने हो भने चाहिँ अब यो जुन हाम्रो आन्ध्र र हिन्द महासागर छ नि, जुन यो के अरे सुमेरु महासागर, सरी सुमेरु महासागर छ नि, यो पुरै टपको भागमा घेरी घुमेको छ है। यो सुमेरु महासागर, यो कुमेरु महासागर छ, यो तलबाट पुरै घुमेको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ यो कुमेरु र सुमेरुको कुरा गर्दाखेरि चाहिँ यो वृत्ताकार अथवा अर्धवृत्ताकार आकारमा रहेको छ भनेर चाहिँ भन्नुहोला। अब 10 महत्त्वपूर्ण सागरहरू भनेको छ। म सागरहरू पहिला तपाईँलाई सरस्वती टिका लगाइदिन्छु, सागरहरू कुन सागरहरू कहाँ छन् भनेर, अनि त्यो पछाडि चाहिँ हामी महासागरको बारेमा जान्छौँ है त।
सबैभन्दा पहिलो कुरा गर्नुहुन्छ भने चाहिँ फिलिपिन्स महासागर रहेको छ, सबैभन्दा ठुलो महासागर है। यो फिलिपिन महासागर ठ्याक्कै यही भागमा रहेको छ है। जुन यो भाग छ यो भागमा चाहिँ हाम्रो फिलिपिन महासागर रहेको छ, याद गर्नुहोला। त्यो पछाडि कोराल महासागर रहेको छ। कोराल चाहिँ हाम्रो अस्ट्रेलियासँग जोडिएको, यो भागमा चाहिँ हाम्रो कोराल महासागर रहेको छ, याद गर्नुहोला। यही भागमा चाहिँ हाम्रो कोराल महासागर रहेको छ। अब कोराल महासागरको कुरा पछि कुरा गर्नुहुन्छ भने चाहिँ अरेबियन सी। अरेबियन सी कहाँ छ साथीहरू? अरेबियन सी कहाँ छ? अरेबियन सी चाहिँ हाम्रो यो भागमा रहेको छ। हाम्रो जुन यो के अरे हिन्द महासागरसँग जोडिएको भाग, यहाँ चाहिँ हाम्रो अरेबियन सी रहेको छ है। तेस्रो ठुलो सी हो यो, तेस्रो ठुलो सागर चाहिँ अरेबियन सी हो, याद गर्नुहोला। अरेबियन सीको पछाडि तपाईँ कुरा गर्नुहुन्छ भने चाहिँ अर्को हाम्रो सरागासो सी भन्ने छ। सरागासो सी कहाँ पाइन्छ भन्दाखेरि चाहिँ यो भागमा रहेको छ सरागासो सी। र यसमा चाहिँ एउटा सरागासो भन्ने घाँस पाइन्छ है। र यो सरागासो भन्ने जुन घाँस छ यो घाँस चाहिँ यहीँ पाइन्छ भनेर चाहिँ भनेको छ है। यो सरागासो भन्ने जुन घाँस छ नि यो घाँस पनि यहीँ पाइन्छ। चौथो ठुलो सागर पनि यही हो है, जो चाहिँ हाम्रो आन्ध्र महासागर एटलान्टिक ओसनमा रहेको छ। यो कुरा याद गर्नुहोला। अब त्यो पछाडिको कुरा गर्नुहुन्छ भने चाहिँ साउथ चाइना सी भनेर हामी हेर्छौँ। साउथ चाइना सी कहाँनिर छ? अब यो चाइना भयो, साउथ चाइना सी ठ्याक्कै कहाँनिर हुनसक्छ साथीहरू? साउथ चाइना सी ठ्याक्कै कहाँनिर हुनसक्छ भन्दाखेरि यो भागमा हुनसक्छ है। यो भागमा हाम्रो साउथ चाइना सी हुनसक्छ, हेर्नु होला। यो भागमा साउथ चाइना सी भयो। अनि इस्ट चाइना सी पनि छ। इस्ट चाइना सी चाहिँ हाम्रो यो भागमा रहेको छ। यो भयो हाम्रो इस्ट चाइना सी, हेर्नु होला इस्ट चाइना सी। मैले South China Sea, East China Sea र यो साउथ चाइना सी भन्ने छ, यो पाँचौँ ठुलो सी रहेको छ है त। अनि त्यो पछाडि चाहिँ हाम्रो अर्को सागर रहेको छ, उइडल सागर भनेर भन्छौँ हामी। यो उइडल सागर भनेको चाहिँ कुन हो त? उइडल सागर भनेको चाहिँ हाम्रो यतातिर जोडिएको छ। यो जुन हाम्रो यता छ नि अन्टार्क्टिका महादेश अथवा यो कुमेरो महासागरसँग जोडिएको सागरलाई चाहिँ हामी के भन्छौँ त? उइडल सी भनेर चिन्छौँ। अब उइडल सी पछाडि चाहिँ क्यारेबियन सागर भनेर हामी हेर्नुपर्छ। 7 नम्बरमा क्यारेबियन सागर छ। कहाँ छ क्यारेबियन सागर? क्यारेबियन सागर ठ्याक्कै यहाँनिर होला क्यारेबियन सी होइन। क्यारेबियन सागर यहाँनिर छ, क्यारेबियन सी भयो। अब क्यारेबियन सी पछाडि कुन हुन्छ त? भूमध्य सागर हुन्छ। भूमध्य सागर यता होला जहाँसम्म मलाई लाग्छ, यहाँ छ भूमध्य सागर है, यहाँ भूमध्य सागर रहेको छ। अनि अर्को के छ? मेक्सिको खाडी भन्ने छ। यो मेक्सिको खाडी कहाँनिर छ साथीहरू? म झुकिएँ, यो मेक्सिको खाडी कहाँनिर हुन सक्छ? मेक्सिको खाडी कहाँ हो? तपाईँलाई आइडिया छ साथीहरू? मेक्सिको खाडी भन्ने कहाँ हो? तपाईँलाई आइडिया छ? मलाई थोरै आइडिया भने ए मेक्सिको खाडी यहाँ हुनुपर्छ होइन, गल्फ अफ मेक्सिको भन्छ नि, यही होला होइन। मेक्सिको खाडी गल्फ अफ मेक्सिको, यो गल्फ अफ मेक्सिको यहाँनिर होला। अनि अर्को छ बियरिङ सागर, एकदमै धेरै महत्त्वपूर्ण सागर बियरिङ सागर भन्छ। बियरिङ सागर चाहिँ यतातिर रहेको छ। यसले चाहिँ के गर्छ त? यसले चाहिँ के गर्छ? रुस र अमेरिकालाई छुट्याएको छ है। रुस र अमेरिकालाई छुट्याएको छ। लगभग लगभग यो यताको साइडमा छ भनेर हेर्नु होला। यो भयो हाम्रो बियरिङ सी। बियरिङ सी पछाडि चाहिँ हाम्रो अर्को सी हुनसक्छ। अब तपाईँले चाहिँ सानातिना सीहरू छन्, त्यो कुरा तपाईँले याद गर्नुपर्छ है। जस्तो कि ब्ल्याक सी भनेर हाम्रो यहाँनिर छ, त्यो ब्ल्याक सी हेर्नुहोस्, यो ब्ल्याक सी यहाँनिर रहेको छ। अनि क्यास्पियन सी भन्ने छ, क्यास्पियन सी यहाँनिर रहेको छ। अनि रेड सी भनेर हाम्रो यहाँनिर रहेको छ। अनि येलो सी भनेर चाहिँ हाम्रो यहाँनिर कहाँनिर, यहीँनिर कहाँनिर छ होइन येलो सी। म येलो सीमा कन्फ्युज भएँ साथीहरू, येलो सी कहाँनिर आउन सक्छ? अनि येलो सी यतै कतै छ है, यही साइडमा कहाँनिर छ येलो सी, यहीँनिर हुनुपर्छ जहाँसम्म मलाई लाग्छ। अनि यो भयो East China Sea, East China Sea यो हो है, इस्ट चाइना सी यो हो, यो चाहिँ जापान के अरे जापानिज सी हो है, यो कुरा याद गर्नु होला। अनि के अरे यो एउटा यो ओक्टोक सी के भन्ने छ है यहाँनिर, यो रुसको एउटा सी यहाँनिर रहेको छ। बियरिङ सीको बारेमा मैले तपाईँलाई भनिसकेँ। अरू कुनै सी छुट्यो साथीहरू? हुड्सन बे भन्ने पनि छ अर्को सी कहाँनिर, यही कहाँनिर हुड्सन बे भन्ने पनि छ, यहाँनिर हुड्सन बे भन्ने पनि छ होला सायद है, यो हुड्सन बे भन्ने पनि छ जस्तो लाग्छ। अब म नर्थ सीको कुरा छ, नर्थ सी अब यहाँनिर हुने कुरो भइहाल्यो। नर्थ सी चाहिँ हाम्रो यहीँनिर नर्थ सी रहेको छ। अनि यो साइडमा चाहिँ के छ त? यो साइडमा हाम्रो बाल्टिक सी रहेको छ। सबैभन्दा पहिला त म तपाईँलाई क्रम लेखाइदिन्छु साथीहरू। अनि यो कहाँ कहाँ छ यो यही म्यापमै लेखाइदिन्छु साथीहरू। तपाईँहरू पनि यस्तै तरिकाको म्यापहरू डाउनलोड गरेर अथवा कपीमा यस्तै तरिकाको एउटा सानो सानो नमुना जस्तो बनाएर हेर्नु होला है त। सबैभन्दा पहिला त फिलिपिन्स सी भन्ने छ, याद गर्नु होला है। सबैभन्दा पहिले एक नम्बरमा कुन छ त? यो अब गाह्रो छ लेख्न, मलाई गाह्रो छ, अब लेख्न गाह्रो हुन्छ ल है। के छ त सबैभन्दा ठुलो सागर भनेको चाहिँ मैले यहाँ क्रम अनुसार लेखिदिएको छु है, याद गर्नु होला। PHILIP PINICS Philippines SEC Philippines Sea भयो। अब 2 नम्बरमा कुन भयो? CORAL coral SEC भयो। 3 नम्बरमा कुन भयो? 3 नम्बरमा अरेबियन सी है, ARABIAN Arabian SEC। 4 नम्बरमा कुन भयो? 4 नम्बरमा हाम्रो कुन भयो? SARGASSO Sargasso C भयो। अनि त्यो पछाडि कुन छ 4 नम्बरमा? 5 नम्बरमा हाम्रो कुन छ? 5 नम्बरको कुरा गर्नुहुन्छ भने चाहिँ South China SOUTH South CHIN Chin SE South China Sea. 6 नम्बरमा कुन छ? 6 नम्बरमा कुन छ? विडल सी है, WEDDEL Weddell SEC छ, विडल सी छ। अनि त्यो पछाडि कति छ? 7 नम्बरमा कुन छ? Caribbean Sea, CARABBIAN Caribbean SEE Caribbean Sea. स्पेलिङमा ध्यान दिनु होला है साथीहरू, स्पेलिङ मलाई आउँदैन, साँच्ची भनिदिएको छु, ध्यान दिनु होला। अनि भूमध्य सागर भन्ने छ, भूमध्य सागर 8 नम्बरमा भूमध्य सागर भयो, जसलाई चाहिँ हामी म्याड्रिड के अरे म्याड्रिड सी भन्छौँ है। MEDITERRANE के हुन्छ स्पेलिङ? NEAN, NE कहाँ गयो? NEAN Mediterranean C है। यो कुरा भयो 8 नम्बरमा। अनि 9 नम्बरमा कुन छ? 9 नम्बरमा Gulf of Mexico, GULF Gulf of Mexico है, MAXICO Mexico. 10 नम्बरमा कुन हुनसक्छ? वेरी के अरे बिरिङ सी है, BEARING Bering SEA। यो कुरा तपाईँले याद गर्नु होला। यति कुराहरू तपाईँले पहिले यिन 10वटा सीहरू याद गर्नुहोस्। र केही सीका विशेषताहरू पनि छन् साथीहरू, केही सीका विशेषताहरू छन्, त्यो कुरा याद गर्नु होला। नेपालदेखि नजिकको हेर्नुहोस् है, नेपालदेखि नजिक है, देखि नजिक, नेपालदेखि नजिक कुन छ भन्नुहोस् त साथीहरू, कमेन्ट गर्नुहोस् त। नेपालदेखि नजिक, नेपालदेखि नजिक कुन ताल छ, के अरे कुन सागर छ साथीहरू? नेपालदेखि नजिकको कुन छ थाहा छ कि छैन तपाईँहरूलाई? हाम्रो बे अफ बङ्गाल रहेको छ है, बङ्गालको खाडी है, बङ्गालको खाडी, बङ्गालको खाडी नेपालदेखि सबैभन्दा नजिकको सागर। अनि महासागर भन्दाखेरि हिन्द महासागर है, याद गर्नु होला, बङ्गालको खाडी नेपालदेखि नजिकको। अनि 2 नम्बरमा के हुन सक्छ? 2 नम्बरमा अर्को के भनौँ? अनि सुक्दै गएको कुन छ? सुक्दै गएको सागर भनेर कुनलाई चिनिन्छ? सुक्दै गएको सागर भनेर कसलाई चिनिन्छ? मेरो अराल सागरलाई चिनिन्छ। अराल सागर जुन चाहिँ रुसमा रहेको छ है, रुसमा रहेको अराल सागर जुन चाहिँ सुक्दै गएको छ भनेर मानिन्छ। लेख्दैन त किन, के भयो यो कलम फेरि? म साँच्चै रिस उठेका छन्, यो पैसा पनि छैन, पैसा नभए बेला यो कलमले रिस उठाउँछ। अब कति किन्यो कि 2000 रुपियाँ हालेर यो कलम किनेको लेख्दैन। अब पहेँलो सागर है, पहेँलो सागर, पहेँलो सीको कुरा गर्नुहुन्छ भने येलो सी कहाँ छ? चीन र कोरियाको बिचमा है, चीन र कोरियाको बिचमा रहेको छ है, चीन र कोरियाको बिचमा येलो सी रहेको छ। अनि सबैभन्दा ठुलो बङ्गालको खाडी है, सबैभन्दा ठुलो खाडी बङ्गालको खाडी भइहाल्यो, त्यो छोडिदिनुहोस् है। अनि यो जुन यिनी सीहरू हुन्छन् नि, यिनी सीहरू चाहिँ खासमा जुन यिनी सागरहरू हुन्छन् यिनमा चाहिँ सोडियम NaCl को मात्रा एकदमै धेरै हुन्छ है, नमकिन हुन्छ, NaCl को मात्रा चाहिँ एकदमै धेरै हुन्छ, लगभग 35 प्लस हुन्छ है, 35% प्लस हुन्छ है, यो कुरा याद गर्नुहोला। यो भयो हाम्रा यिनी खाडीहरूको बारेमा। अब मैले तपाईँलाई चाहिँ यो पोजिसन अनुसार नाम लेखाइदिन्छु भनेर भनेको थिएँ, म नाम लेखाइदिन्छु है साथीहरू, तपाईँहरूलाई पनि सजिलो होला याद गर्नको लागि है। सबैभन्दा पहिलो कुरा गर्नुहुन्छ भने चाहिँ यहाँ फिलिपिन्ससँग जोडिएको यो रहेको छ Philippines Sea, PHILIPINICE Philippines SEC। अब यहाँनिर छ अर्को CORAL coral SEC। अब अर्को कुन भयो? कोराल सी पछाडि अरेबियन सी, अरेबियन सी हाम्रो कहाँनिर छ? यो साइडमा अरेबियन सी है, ARABINE Arabian Sea. अब अरेबियन सी पछाडि कुन भयो? हामीलाई कुन चाहियो? South China Sea. South China Sea यही साइडमा छ कि जस्तो लाग्छ साथीहरू है, मलाई स्योर छैन, हेर्नु होला। यो चाहिँ SOUTH South CHINA China SEA South China Sea भयो। अनि त्यो पछाडि अर्को कुन छ? साउथ चाइना सी पछाडि मैले कुन भनेको थिएँ तपाईँलाई? विडल सी है। विडल सी भनेको थिएँ, विडल सी यहाँ छ। WIDDLE Weddell Sea यहाँ छ। अब विडल सी पछाडि के भनेको थिएँ? क्यारेबियन सागर भनेको थिएँ है। क्यारेबियन नै मैले सरागासो सी भुलेँ होइन, सरागासो SARGASSO Sargasso SEE Sargasso Sea यो साइडमा रहेको छ, जहाँ चाहिँ सरागासो भन्ने घाँस पाइन्छ। प्रोनाउन्सिएसनमा गल्ती होला, हेर्नु होला है। अब यहाँनिर क्यारेबियन सी छ है, एकछिन, CARABIAN Caribbean SEC। अब क्यारेबियन सी पछाडि कुन छ? भूमध्य सागर भन्छ। भूमध्य सागर कहाँनिर छ साथीहरू? भूमध्य सागर हाम्रो यहाँ छ। यो हाम्रो भूमध्य सागर, जसलाई चाहिँ हामी के भन्छौँ त? MEDITERRANENC NEAN SEEC छ। यो कुरा भयो। अनि त्यो पछाडि मैले अर्को तपाईँलाई भनेको थिएँ, एकछिन है, SEE भूमध्य सागरको बारेमा भयो। त्यो पछाडि मैले कुनै Gulf of Mexico, Gulf of Mexico यहाँनिर छ है। यो भयो GULF Gulf of MAXICO Gulf of Mexico. अब त्यो पछाडि मैले अर्को कुन भनेको थिएँ? वेरिङ सागर है। यो वेरिङ सागर महत्त्वपूर्ण छ है, पास्ट इयरमा क्वेसनमा आएको छ। BEARING Bering SEC Bering Sea भयो। अब यहाँनिर एउटा अर्को सी पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो कुन हो त? यो हाम्रो Japan Sea, JAPAN Japan SEA Japan Sea भयो। अनि अर्को छ इस्ट चाइना सी, यो जुन छ यो हाम्रो EAST East CHINA East China SEA। अब इस्ट चाइना सी पछाडि अर्को कुन छ त? अर्को हाम्रो यहाँनिर अर्को सी छ, ANDAMAN Andaman Sea छ, ANDAMAN Andaman SEC यहाँनिर रहेको छ। यो कुरा याद गर्नुहोला। अनि अरू कुनै पछि हाम्रो एलओसी, एलओसी कहाँनिर छ साथीहरू? म झुक्किएँ है, यहीँनिर हो जस्तो लाग्छ, अथवा यहाँनिर हो कि यहाँनिर कहाँनिर छ एलओसी है। अब एलओसी हेर्नु होला है तपाईँहरू, YELLOW SEC छ। अब रेड सी त यही भइहाल्यो, यो चाहिँ हाम्रो रेड सी भइहाल्यो है, रेड SEC यो चाहिँ हाम्रो रेड सी भइहाल्यो है। अनि अर्को कुनै छ ब्ल्याक सी भनेको चाहिँ हाम्रो यहाँनिर छ ब्ल्याक सी, हेर्न सक्नुहुन्छ। यो हाम्रो ब्ल्याक सी हो, यो हाम्रो ब्ल्याक सी है, BLACK black SEC। अब अर्को यहाँनिर पनि सी छ, यो सी कुन हो त? यो Caspian Sea, CASPIAN Caspian SEA, यो क्यास्पियन सी हो। अन्य कुनै छ नर्थ सी भनेर चाहिँ हाम्रो यो नर्थ सी भनेर चाहिँ यहाँनिर रहेको छ, यो हाम्रो नर्थ सी है, NORTH North SEC रहेको छ। अर्को यहाँनिर पनि अर्को सी छ, यसलाई चाहिँ ब्लास्ट सी भनिन्छ है, BAL Baltic Sea, BALTIC Baltic SEE रहेको छ, बाल्टिक सी रहेको छ। अन्य कुनै सी बच्यो कि बच्यो? बच्यो साथीहरू कुनै? हुड्सन बे भन्ने अर्को रहेको छ, यहाँनिर कहाँनिर हुड्सन बे भन्ने पनि छ। यो मलाई प्रोनाउन्सिएसन आउँदैन है साथीहरू, HUDSON Hudson Sea भन्ने छ, HUDSON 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 SEC भन्ने छ। मुख्य सीहरू चाहिँ यिनै हुन् है साथीहरू। अब यो बाहेक अरू कुनै सीहरू त्यति महत्त्वपूर्ण छैन। मुख्य मुख्य सीहरूको मैले पोजिसनहरू तपाईँलाई यहाँ लेखिदिएँ, सार्नु होला। मैले जे जे लेखिदिएको छु त्यो कुराहरू सबै सार्नु होला साथीहरू। अब सीको बारेमा सरसर्ती हामी कुराकानी गर्छौँ अनि अगाडि आजको सेसन सक्छौँ है त। ओके साथीहरू, सो सबैभन्दा पहिला त दक्षिण चाइना सागर छ, 35 लाख वर्ग किलोमिटर क्षेत्रमा फैलिएको। यो तपाईँले हेर्नु पर्दैन साथीहरू, औसत गहिराइ हेर्नु होला, 12,000 मिटर गहिरो छ, सबैभन्दा ठुलो। दक्षिण चाइना होइन, होइन होला दक्षिण चाइना कहाँबाट यो नहेर्नुहोस् है साथीहरू, यो नहेर्नु होला, यो गलत छ जस्तो लाग्यो। सबैभन्दा ठुलो त हाम्रो यो ऊ सागर होइन र, के भन्छ फिलिपिन सागर हो, यो मिस्टेक छ हेर्नु होला है। क्यारिबियन सागर भनेको छ, यो क्षेत्रफल के नहेर्नुहोस्, गहिरो भनेर थाहा पाउनु होला।
भूमध्य सागर भनेको छ। अब यो भूमध्य सागर चाहिँ अफ्रिका र युरोपलाई छुट्याउने सागर भूमध्य सागर। बेरिङ सागर एसिया र उत्तर अमेरिका अथवा यता युरोप र के अरे युरोप र उत्तर अमेरिकालाई छुट्याउने सागर बेरिङ सागर। अनि मेक्सिको सागर भनेको छ गल्फ अफ मेक्सिको है। अनि सी अफ के अरे ओतो के अरे ओसो ओखोस तक भनेको छ, यो के हो हेर्नु होला, रसिया र जापान छुट्याउने। पूर्वी चाइनिज सागरको हेर्नु होला। अनि हाई के अरे वाइट्स के अरे हडसन वे भनेको छ। हडसन वे चाहिँ अब के अरे कोलम्बिया र अमेरिकालाई छुट्याउने भनेर भनेको छ है, कम गहिरो भनेको छ। जापानी सागर भनेको छ, कृष्ण सागर ब्ल्याक सी भनेको छ, यो ब्ल्याक सी याद गर्नु होला, जर्जियामा रहेको छ। अनि अरू भनेको छ येलो सी चीन र कोरियाको, व्हाइट सी रुसमा, ब्ल्याक सी आन्ध्र र हिन्द, रेड सी अफ्रिका र यो एकदमै धेरै महत्त्वपूर्ण छ साथीहरू, पास्ट इयरमा यहाँदेखि धेरैचोटि क्वेसन सोधिएको छ, हेर्नु होला है त। अब प्रमुख जलसन्धिहरू छ, जलसन्धि तपाईँले हेर्नु पर्दैन, नासुको साथीहरूले हेर्नु होला, अरू तपाईँले हेर्नु होला। यो बेरिङ जलसन्धिभरि याद गर्नु होला है। अरू तपाईँले यसमा नयाँ बेरिङको बारेमा हेर्नु होला, अरू तपाईँले हेर्नु पर्दैन है। यो स्ट्रिटहरू है, यो स्ट्रिटहरू हो, यो स्ट्रिटहरू के रोडहरू, जस्तो जलसन्धि भनेको यो कहाँदेखि कहाँदेखि कता कता हिँड्ने भन्ने छ, यो रोडहरूको बारेमा हो। अहिलेको हट टपिक भनेको चाहिँ तपाईँले यो जुन के अरे यो के अरे अमेरिका र यसको युद्ध भयो हुँदाखेरि कुन सी रोकिदिएको छन् है, बस्टाइल होइन, यो कुन हो साथीहरू, यो कुन पोर्ट त्यो रोकिदिएको छ अरे उता इरानले कुन पोर्ट हो नै रोकिदिएको साथीहरू, अहिले दिमागमा आएन कि त्यो स्टेट अफ हर्मन होइन, स्टेट अफ हर्मन, त्यो कुरा याद गर्नु होला है। STREET state of HURMON, state of Hormuz भन्ने त हो नि होइन साथीहरू। स्टेट अफ हर्मनको बारेमा याद गर्नु होला है साथीहरू, एकदमै धेरै महत्त्वपूर्ण छ यो। विशेष गरी अफ्रिका र AFRIC Africa र यता उसको बिचमा छ, अफ्रिका र यता माथि युरोपलाई यसले छुट्याउँछ है। EUROP अस्टिका के अरे अस्टी के अरे अफ्रिका र युरोपलाई यसले छुट्याउँछ, याद गर्नु होला है। अनि अरू कुराहरू यिनी हेर्नु होला, मुख्य मुख्य कुराहरू छन्, आइसकेको छ। अनि अरू आइसकेको छ नि, यिनी क्वेसन आइसकेको छ पास्ट इयरमा, हेर्नु होला। अनि अब यो समुद्रमा पाइने लवणहरू भनेको छ, सोडियम क्लोराइड सबैभन्दा बढी पाइन्छ, अनि म्याग्नेसियम क्लोराइड, सल्फेटहरू, विशेष गरी यहाँ चाहिँ लवणहरू पाइन्छ, जस्तै हामी साल्ट भन्छौँ नि, साल्टहरू धेरै पाइन्छ, सबैभन्दा बढी सोडियम क्लोराइड पाइन्छ, यति कुरा याद गर्नु होला। सबैभन्दा कम म्याग्नेसियम क्रोमाइड भन्ने पाइन्छ लगभग लगभग। अब योभन्दा पनि कम अरू पनि हुन सक्छन्, तर विशेष गरी यति कुराहरू याद गर्नु होला। क्याल्सियम कार्बोनेट पनि पाइन्छ है, चुना हुन्छ, त्यो पनि पाइन्छ यसमा है। चुना पनि एक प्रकारको साल्ट नै हो है, लवण नै हो, याद गर्नु होला। लवण कहाँ कसरी बन्छ? लवण बन्ने भनेको चाहिँ ACID acid BASC base रियाक्सनबाट चाहिँ भन्छ है, REACTION acid base रियाक्सनबाट चाहिँ लवणहरूको फर्मेसन हुन्छ। यो कुरा तपाईँले याद गर्नु होला है। एसिड बेस रियाक्सन कहिले कसो ट्याक्क सोधिदिन सक्छ। अब ज्वारभाटा र ध्रुवको बारेमा कुराहरू छ है। अब यो ज्वारभाटाको बारेमा तपाईँलाई भनिदिन्छु, ध्रुवको बारेमा भोलि भन्छु है। अब ज्वारभाटाको कुरा गर्नुहुन्छ, यो ध्रुव सम्बन्धी होइन, यो ध्रुव सम्बन्धी होइन, ज्वारभाटा सम्बन्धी हो। सूर्य र चन्द्रमाको आकर्षणले समुद्रको जलस्तर उठ्नुलाई चाहिँ हाई टाइडलाई चाहिँ हामी तल अथवा तल झर्नुलाई चाहिँ हामी के भन्छौँ त? ज्वारभाटा भन्छौँ। प्रत्येक दिन समुद्रको पानी दुई पटक उठ्ने र दुई पटक होचो हुने गर्दछ। यो किन के कारणले? यो सूर्यको ग्राभिटी र चन्द्रमाको ग्राभिटीका कारणले गर्दाखेरि हुन्छ। प्रत्येक दिन समुद्रको पानी दुई पटक भयो। पृथ्वीको केन्द्रमा सूर्यको आकर्षण शक्ति चन्द्रमाको तुलनामा 16 गुणा बढी हुन्छ भनेको छ। केन्द्रमा चाहिँ सूर्यको आकर्षण शक्ति चन्द्रमाको तुलनामा 16 गुणा। ध्रुवको बारेमा भयो। 90 डिग्री देशान्तरलाई चाहिँ हामी के अरे 90 डिग्री अक्षांशलाई चाहिँ हामी ध्रुव भन्छौँ। अब एक्सिस रहनेछ, ठिकै छ, यो कुरा भयो। अनि अब यो परिक्रमा रिभोल्युसनको बारेमा हामी सबै भोलिको सेसनमा हेर्छौँ है। भोलिको सेसनहरू साथीहरू धेरै नै महत्त्वपूर्ण छ। यदि तपाईँहरू भोलिको सेसन आउनुहुन्न भने तपाईँले चाहिँ वर्षमा एउटा क्वेसन चाहिँ अनिवार्य आउँछ, तपाईँहरू मिस गर्नुहुन्छ है त साथीहरू। ओके, सो भोलिको सेसनदेखि चाहिँ हामी यहाँदेखि सुरु गर्छौँ है त। TOMORROW tomorrow, भोलि हामी यहाँदेखि जान्छौँ। ओके साथीहरू, ठिक छ। कस्तो लागिरहेको छ तपाईँहरूलाई सेसन? बुझ्नु भएको छ कि नबुझेको कुराहरू छ? अब यस्तो हो साथीहरू, मैले चाहिँ कहाँबाट डिस्कनेक्ट भयो फेरि, मेरो भिडियो डिस्कनेक्ट भइरहेको थियो। ओके भयो होइन। कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ मैले मेरो तर्फबाट बेस्ट दिने हो साथीहरू। यदि तपाईँहरूले कुनै कुराहरू बुझ्नुहुन्न भने तपाईँहरूले एकचोटिभन्दा दुईचोटि हेर्नुहोस्। अब दुईचोटि हेरेर भिडियो हेरेर पनि बुझ्नुहुन्न भने मलाई सोध्नुहोस्, म भनिदिन्छु। अब मैले बुझेको कुराहरू, मैले जानेको कुराहरू म तपाईँहरूलाई भनिदिन्छु। अनि अब त्यही पनि तपाईँहरूलाई केही आएन भने, त्यही पनि बुझ्नु भएन भने चाहिँ अब आफै रिसर्च गर्नुहोस् है, आफै रिसर्च गर्दा धेरै राम्रोसँग बुझिन्छ है। जसले जसले नोटको पछाडि लाग्नुहुन्न तपाईँहरू चाहिँ सेयर प्रगति गर्नुहुन्छ साथीहरू। जो तपाईँहरू नोटको पछाडि लाग्नुहुन्छ नि त्यहाँहरूको केही हुँदैन, किनभने एउटा कसैको नोट पनि कम्प्लिट हुँदैन साथीहरू। त्यही 60 देखि 70% क्वेसनहरू आउने हुन्, 30% क्वेसन जहिले पनि तपाईँलाई फसाउने भनेर आउँछ है। 60 देखि 70% क्वेसनहरू। अब बाँकी क्वेसनको लागि तपाईँले पढ्नुपर्छ साथीहरू, मेहनत गर्नुपर्छ। अब तपाईँले चाहिँ भोलि बिहानको सेसन के को पाउनुहुन्छ, आइक्यूको दोस्रो सेसन होइन, आइक्यूको जुन यो भेरिफिकेसन टेस्टको दोस्रो सेसन भोलि बिहान छ। अनि भोलि साँझ हाम्रो चाहिँ अब भोलि साँझको कुरा गर्नुहुन्छ भने भोलि साँझको कुरा गर्नुहुन्छ भने तपाईँहरू अक्षांश, देशान्तर र ध्रुवको बारेमा भोलिको बारेमा भोलि तपाईँहरू पढ्नुहुन्छ, एकदमै धेरै महत्त्वपूर्ण छ। एउटा सेसन चाहिँ लाग्छ नै, त्यसको बारेमा हामी विस्तृतमा बुझ्न जान्छौँ भने एउटा सेसन लाग्छ साथीहरू। अनि त्यो पछाडि चाहिँ हामी पर्सिको सेसनमा चाहिँ हामी के सुरु गरौँ, आइक्यूको पर्सि बिहान के हुन्छ हाम्रो, आइक्यूको एउटा सेसन हुन्छ। कुन सेसन हुन्छ हाम्रो, कुन सेसन गर्दा ठिक होला साथीहरू? भेरिफिकेसन टेस्ट भइसकेपछि सिरिज पनि छ एउटा बाँकी, एउटा सिरिज रहेको छ बाँकी। अनि अर्को चाहिँ कम्प्लिसन है, एउटा जुन यो इन्सर्ट the missing character अथवा कम्प्लिसन भनेर चाहिँ सिरिज कम्प्लिट गर्ने के हो, त्यस्तो खालको क्वेसनहरू छ। अनि दुईवटा टपिकहरू छन् त्यो पछाडि। अनि त्यो पछाडि चाहिँ हाम्रो एनालोजी हुन्छ। अब एनालोजी पछाडि चाहिँ लगभग लगभग हाम्रा धेरै टपिकहरू कभर हुन्छन् एनालोजी पछाडि। त्यो पछाडि चाहिँ हाम्रो अब एउटा यो ग्रामरसँग सम्बन्धित छ है, यो के अरे क्रम मिलाउने फाइलिङ टेस्ट भन्छ, जसमा चाहिँ फाइलिङहरूको क्रम मिलाउने दुईवटा क्वेसनहरू आउँछन्। त्यहाँबाट तपाईँले दुईमा दुईवटै मिलाउनु पर्छ साथीहरू। फाइलिङ टेस्टको बारेमा पनि हामी लगभग दुईवटा सेसन जति गर्छौँ। अनि त्यो पछाडि हाम्रा अरू कुन सेसनहरू, त्यो पछाडि अरू कुन टपिक बच्छ, एउटा महत्त्वपूर्ण टपिक बच्छ, त्यो हो दिशा र दूरी बच्छ। त्यस्तो तरिकाको चाहिँ हामी अगाडि बढ्छौँ साथीहरू है। अनि तपाईँलाई चाहिँ म रिक्वेस्ट चाहिँ त्यही गर्छु, तपाईँहरू भिडियोलाई सेयर गर्नु न, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् है। प्रत्येक ठाउँमा एक घन्टा कमेन्ट, ल कम्ती पनि 10-12वटा कमेन्ट एउटै भिडियोमा हानिदिनुहोस् न, केही हुन्न के, तपाईँले मस्त कमेन्ट गरेर केही पनि हुँदैन, घाटा लाग्दैन। अथवा तपाईँहरू कमेन्ट गर्नुहुन्न भने त्यहाँ लाइभ च्याट हुन्छ, लाइभ च्याटमा जानुहोस्, लाइभ च्याटमा बोल्नुहोस्, कुरा गर्नुहोस्, अलिअलि भए पनि एक्टिभ हुनुहोस् साथीहरू। अब मैले चाहिँ क्वेसनहरू तयार गर्दैछु, क्वेसनहरू तयार गरिसकेपछि म तपाईँहरूलाई यो क्वेसन आन्सर पनि प्र्याक्टिस गराउँछु, जीके आइक्यू सबैको क्वेसन आन्सर प्र्याक्टिस गराउँछु। क्लास त भइ नै हाल्यो, छुट्टै प्र्याक्टिस पनि म तपाईँहरूलाई बनाउँछु साथीहरू। अनि अब यो विश्वको भूगोल सकिने बित्तिकै हाम्रा चाहिँ अब फेरि क्लासहरू दोहोरिन्छन्, सबै सकिसकेको छ। अब आर्थिक बाँकी छ, संविधान बाँकी छ है। आर्थिक खण्ड हाम्रो बाँकी छ, संविधान खण्ड बाँकी छ, अरू हाम्रो सकिसक्यो। म एकचोटि फेरि तपाईँहरूको सिलेबस एकचोटि फेरि एकचोटि गएर हेरिदिन्छु है, के छ खरिदारको सिलेबस भन्दाखेरि। खरिदारको सिलेबस के छ भन्दाखेरि म एकचोटि हेरिदिन्छु साथीहरू है। खरिदारको सिलेबस के कस्तो छ भन्दाखेरि चाहिँ हामीले सौर्यमण्डल पढिसक्यौँ, ध्यान दिनुहोस् है। सौर्यमण्डल हामीले पढिसक्यौँ, विश्वको भूगोल हामीले पढिसक्यौँ, नेपालको भूगोल पढिसक्यौँ, विश्वको इतिहास पढिसक्यौँ, नेपालको इतिहास पढिसक्यौँ, नेपालको सामाजिक आर्थिक तथा धर्म संस्कृति पढिसक्यौँ, आर्थिक परिसूचक बाँकी छ, आर्थिक अवस्था बाँकी छ, अनि नेपालको शासन पद्धति बाँकी छ। यसको मतलब हाम्रा चाहिँ अब तीनवटा क्वेसनको लागि बाँकी छ। आर्थिकबाट एउटा क्वेसन आउँछ, आर्थिक परिसूचकबाट एउटा क्वेसन आउँछ, शासन पद्धति र सरकारबाट एउटा क्वेसन आउँछ। तीनवटा क्वेसनको लागि बाँकी छ। यो तीनवटा क्वेसनहरू म तपाईँलाई जहाँसम्म मलाई लाग्छ गर्दैन म तपाईँलाई अहिले। तपाईँलाई चाहिँ म लास्टमा एकैचोटिका फाइनल रिभिजन हुन्छ, एउटा फाइनल रिभिजन अथवा फास्ट ट्र्याकमा चाहिँ म यो सेसन राख्छु। यसमा एक्सप्लेन गर्नुपर्ने कुरै केही छैन, एक्सप्लेन गर्ने मैले तपाईँलाई बुझाउने केही नबुझेको कुराहरू छ भने त्यहाँ भए चाहिँ मैले गर्नु साध्य हो, मेरो दुःख मात्रै म गर्दैन। यो तीनवटा टपिक छ, आर्थिक परिसूचक, आर्थिक अवस्था र नेपालको शासन पद्धति छ। यो म तपाईँलाई फाइनलमा एकैचोटि लगभग एक हप्ता जति पनि लाग्दैन, चारवटा जति सेसन लाग्छ। आर्थिकलाई एउटा सेसन, आर्थिक परिसूचकलाई एउटा सेसन, दुईवटा सेसन भयो। नेपालको शासन तीनवटा, अनि एउटा चाहिँ अब एक दिनमा यताउता कोर्सहरू कम्प्लिट गर्नको लागि टाइम लाग्छ। सो त्यही कारणले गर्दा चारवटा जति सेसनमा म सक्दिन्छु, त्योभन्दा अघि म यो आर्थिक गर्दैन। विज्ञान र प्रविधि सबै सकियो, अन्तर्राष्ट्रिय सम्बन्ध सकियो, करेन्ट अफेयर बाँकी छ। करेन्ट अफेयर म बनाउँछु तपाईँहरूलाई। इक्जाम आउनुभन्दा ठ्याक्कै एक हप्ता पहिले दुईवटा जति भिडियो म करेन्ट अफेयर फिनिस हानिदिन्छु। ल फागुनको 26 गते इक्जाम छ, फागुनको 20 के अरे चैतको सरी वैशाखको 26 गते इक्जाम छ, वैशाखको 20 गते म सक्दिन्छु कोर्स, होइन? ठिक छ, वैशाखको 20 गते सक्दिन्छु र त्यो पछाडि चाहिँ म एउटा यस्तो सेसन ल्याउँछु, फाइनल रिभिजन भनेर सेसन। अब तपाईँहरू भन्नु होला फाइनल रिभिजनमा चाहिँ तपाईँहरू क्वेसन आउट गर्ने के गर्ने हुन्छ नि, जस्तो कि है paper leaker in game भन्ने जस्ता हुन्छन् नि मान्छेहरू, त्यस्तो म खेला गर्दैन साथीहरू है। त्यो गर्नु राम्रो पनि होइन, त्यहाँदेखि क्वेसन आउने सम्भावना पनि हुँदैन है। त्यो मजाक त्यो कक्षा 9-10 मा पढेको जस्तो होइन। कति कन्सल्टेन्सीहरूले नै पनि गर्छन् कि अब अन्तिम रिभिजन भनेर कस्तो गरिदिन्छन् भन्दाखेरि यिनीबाट त 100% क्वेसन आउँछन्, योदेखि बाहिर तिमीहरू जानै पर्दैन भनेर भन्छन्। लास्टमा पुरै कोर्सै त्यसै भन्दै आउँछन् कि होइन। जस्तो कि एउटा क्वेसनबाट 5वटा क्वेसन एउटा च्याप्टरबाट, जस्तो कि मानौँ सपोज कि एउटा च्याप्टरबाट 5वटा क्वेसनहरू निकालिदिने हो भने त त्यही वरपरबाट क्वेसनहरू आउँछन्, कम्प्लिट भइहाल्छ नि होइन। क्वेसन कोर्सै त कम्प्लिट भइहाल्यो त, जस्तो कि विशेष गरेर सेकेन्ड पेपरमा होइन। सो त्यस्तो तरिकाले म पढाउँदैन, तर फाइनल रिभिजन सेसन चाहिँ म ल्याउँछु। लगभग 3 देखि 4 घन्टाको त्यो सेसन हुन्छ। फाइनल रिभिजन सेसन 3 देखि 4 घन्टाको हुन्छ, जसमा हामीले कम्प्लिट कोर्स नै हेर्छौँ, एकै दिनमा कम्प्लिट कोर्स हेर्छौँ। सो त्यस्तो तरिकाको मेरो हुन्छ र त्यो कोर्सबाट लगभग लगभग 50%देखि 60% क्वेसनहरू आउँछन् साथीहरू। त्यति चाहिँ म ग्यारेन्टी दिन्छु, 50देखि 60% त्यहाँदेखि क्वेसनहरू आउँछन्। That is enough to complete your अथवा क्र्याक your exam first के अरे फर्स्ट पेपर अथवा फर्स्ट इक्जाम भनौँ होइन। मेरो इङ्ग्लिस बोल्न खोज्छु सक्दैन, मेरो समस्या त्यही छ। सो त्यही कुराहरू थियो साथीहरू। अब हाम्रा बाँकी रहेका टपिक भनेको चाहिँ यो विश्वको भूगोल अब 3 दिनमा सकिन्छ भनेपछि आज मङ्गलबार हो, बुधबार, बिहिबार, शुक्रबार, शुक्रबारसम्म हाम्रो विश्वको भूगोल सकिन्छ, फिनिस हुन्छ। विश्वको भूगोल शुक्रबार सकिन्छ। अनि त्यो पछाडि हामी कहाँ जान्छौँ त? त्यो पछाडि हामी विज्ञान र प्रविधिमा जान्छौँ अथवा त्यो पछाडि हामी आर्थिकमा जाँदैनौँ, नेपालको शासन पद्धतिमा अथवा विज्ञान र प्रविधि अथवा नेपालको शासन पद्धति कुन पढ्ने तपाईँहरू कमेन्ट गर्नुहोस् है। विज्ञान र प्रविधि पढ्ने अथवा शासन पद्धति पढ्ने? शासन पद्धतिबाट एउटा क्वेसन आउँछ, विज्ञान र प्रविधिबाट 6वटा क्वेसन आउँछन्। अब कुन पढ्ने त्यो तपाईँहरू एकचोटि मलाई भनिदिनु होला, म त्यही हिसाबले तपाईँहरूको लागि तब प्रिपेरेसन गरेर अगाडि बढ्छु है त साथीहरू। ओके, सो त्यस्तो छ, हाम्रो सिलेबस सकिसकेको छ जिकेको पनि लगभग लगभग अब 3वटा सेसन छ। त्यही भएर तपाईँहरू चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ एकदमै धेरै एकदमै धेरै एकदमै धेरै एक्टिभ भएर लाग्दिनु होला साथीहरू। ओके, सो आजको लागि चाहिँ म यति नै गर्छु, भेट्नेछौँ हामी अर्को सेसनमा, तबसम्मको लागि बाई बाई, नमस्कार। भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि यति नै, भेटिनेछौँ अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे। तपाईँहरूको दिन शुभ रहोस्।